नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृत राज काफले। सरकारले पत्रकारहरूलाई आचार संहिता उल्लङ्घन गरेमा 10 लाख रुपियाँसम्म जरिवाना गर्ने व्यवस्था सहितको विधेयक सङ्घीय संसदमा दर्ता गराएपछि अहिले यसको चौतर्फी आलोचना भइरहेको छ। हालको प्रेस काउन्सिललाई मिडिया काउन्सिल बनाउन ल्याइएको विधेयकमा आम सञ्चार माध्यम, प्रकाशक, सम्पादक र पत्रकारले कसैको मर्यादा र प्रतिष्ठामा आँच पुर्याएको देखिएमा 25,000देखि 10 लाख रुपियाँसम्म जरिवाना गराउन सक्ने व्यवस्था प्रस्ताव गरिएको छ। अहिले प्रचलनमा रहेको प्रेस काउन्सिल ऐनमा भने जरिवानाको व्यवस्था छैन। पत्रकारले आचार संहिता उल्लङ्घन गरे मर्का पर्ने पक्षको भनाई प्रकाशित गर्नुपर्ने तथा पटक पटक आचार संहिता उल्लङ्घन गरे राज्यबाट पाउने सहुलियत र सुविधा निश्चित अवधिका लागि रोक लगाउन सरकारलाई सिफारिस गर्ने व्यवस्था मात्रै छ। तर प्रस्तावित विधेयकमा काउन्सिलले आचार संहिता उल्लङ्घन गरे जरिवाना मात्रै गर्ने छैन, क्षति पुगेको व्यक्ति वा संस्थालाई क्षतिपूर्ति भराउन सक्ने प्रावधान समेत राखिएको छ।
सरकारले पत्रकारहरूलाई आचार संहिता उल्लङ्घन गरेमा 10 लाखसम्म जरिवाना गर्ने व्यवस्था सहितको विधेयक संघीय संसदमा दर्ता गराएपछि अहिले यसको चौतर्फी आलोचना भइरहेको छ। हालको प्रेस काउन्सिललाई मिडिया काउन्सिल बनाउन ल्याइएको विधेयकमा आम सञ्चार माध्यम, प्रकाशक, सम्पादक र पत्रकारले कसैको मर्यादा र प्रतिष्ठामा आँच पुर्याएको देखिएमा 25,000 रुपियाँदेखि 10 लाख रुपियाँसम्म जरिवाना गराउन सक्ने व्यवस्था विधेयकमा प्रस्ताव गरिएको छ। प्रेस काउन्सिल ऐनमा जरिवानाको व्यवस्था अहिलेसम्म गरिएको थिएन अनि पत्रकारले आचार संहिता उल्लङ्घन गरेमा मर्का पर्ने पक्षको भनाई प्रकाशित गर्न लगाउने तथा पटक पटक आचार संहिता उल्लङ्घन गरे सरकारबाट पाउने सहुलियत र सुविधा निश्चित अवधिका लागि आंशिक वा पुरै रोक लगाउन सक्न सरकारलाई सिफारिस गर्न सक्ने मात्र व्यवस्था थियो। तर अहिले प्रस्तावित विधेयकमा काउन्सिलले आचार संहिता उल्लङ्घन गरे जरिवाना मात्रै गराउने छैन, उसले क्षति पुगेको व्यक्ति वा संस्थालाई क्षतिपूर्ति भराउन सक्ने प्रावधान समेत राखिएको छ।
यसकै सहयोगले गर्दा हामी सबै जो अहिले अध्यक्ष, प्रधानमन्त्री, मन्त्री जो जो छन् सबै एक समयका हन्डा ठक्कर खाएर प्रेसलाई गुहार्दै हिँड्नेहरू नै छौँ भनौँ न। त्यसकारण यो बेला अब धेरै चिज हुनुपर्छ भन्ने तपाईँहरूको भनाइ चाहिँ बिल्कुल जायज छ। अब संविधानले पनि फेरि प्रेस स्वतन्त्रताको पक्षमा कुनै दुनियाँको कुनै चाहिँ संविधानभन्दा कम चाहिँ हाम्रो छैन। बरु हामीले त्यति बेला संविधान मस्यौदा गर्दा अलिक बढी नै प्रेस स्वतन्त्रताको पक्षमा राख्नुपर्छ भनेर जोड गरिएको हो र जे प्रावधान संविधानमा छन् ती प्रेस अनुकूलै छन्। प्रेस स्वतन्त्रताको पक्षमा, पत्रकारहरूको हकहितका पक्षमा नै त्यसले दिशानिर्देश चाहिँ गरेको छ। अब रह्यो कुरा कानुन बनाउने कुरा। कानुनमा कतिपय पुरानै कानुन चाहिँ अहिले पनि चलिरहेको स्थिति त छ, नयाँ कानुन बनाउने प्रक्रिया पनि अगाडि बढिरहेको छ। यो बेलामा सम्बन्धित सरकारवालाहरूसँग पनि सल्लाह गरेर गर्नुपर्छ।
प्रस्तावित विधेयकमा प्रेस काउन्सिलबाट जारी आचार संहिता विपरीत कुनै सामग्री प्रकाशन वा प्रसारण गरेको कारणबाट कुनै व्यक्ति वा संस्थालाई क्षति पुगेको भएमा काउन्सिलले त्यस्तो क्षति पुगेको व्यक्ति वा संस्थालाई मनासिब क्षतिपूर्ति भराइदिन सक्ने प्रस्ताव समेत गरिएको छ। यो व्यवस्थाले पत्रकारलाई आचार संहिता उल्लङ्घन गर्दा अन्य कानुन बमोजिम कारबाहीका लागि बाटो खोलिदिएको छ। यस्तै काउन्सिलले कारबाहीका लागि सम्बन्धित निकायलाई पत्र लेख्ने व्यवस्था समेत विधेयकमा राखिएको छ, तर सम्बन्धित निकाय भनेको के हो खुलाइएको छैन। आचार संहिता उल्लङ्घन सम्बन्धी कुनै काम अन्य प्रचलित कानुन बमोजिम कसुर हुने रहेछ भने निज उप त्यस्तो कानुन बमोजिम आवश्यक कारबाही चलाउनका लागि काउन्सिलले सम्बन्धित निकायमा लेखी पठाउनु पर्नेछ विधेयकमा स्पष्ट लेखिएको छ, जुन आपत्तिजनक छ।
किनभने संसदमा प्रमुख प्रतिपक्ष दल पनि सत्तापक्षले पनि केही तपाईँको लाइनमै छन्। त्यो विधेयक चाहिँ सन्तोषजनक छैन भनेपछि संसदमा आएपछि हामीले पठाइदिने समितिमा हुन्छ। समितिमा पर्याप्त सरकारवालालाई बोलाएर छलफल गरेर मात्रै रिराइट गर्न सकिन्छ, त्यहाँ पनि बदल्न सकिन्छ।
त्यस्तै विधेयक अनुसार आचार संहिता उल्लङ्घनमा कारबाही भएपछि पुनः अन्य कानुन बमोजिम कारबाही हुन सक्ने व्यवस्था पनि छ।
प्रस्तावित विधेयकमा आचार संहिता उल्लङ्घन गरेको कुनै काम अन्य प्रचलित कानुन बमोजिम कसुर हुने भएमा आचार संहिता उल्लङ्घनमा कारबाही भएको कारणबाट मात्रै त्यस्तो कसुरमा प्रचलित कानुन बमोजिम कारबाही चलाउन र सजाय गर्नका लागि बाधा पर्ने छैन भनिएको छ। विधेयक अनुसार सरकारले प्रेस काउन्सिललाई विदेशी व्यक्ति तथा सङ्घ संस्थाबाट सहायता लिन समेत खुल्ला गरेको छ, जबकि राष्ट्रिय मानव अधिकार आयोगलाई समेत सहायता लिनका लागि अर्थ मन्त्रालयको स्वीकृति लिनुपर्छ भन्ने व्यवस्था गर्दै यही सरकारले अर्को विवादित विधेयक त्यहाँ पेश गरेको छ। जुन व्यवस्थामा मानव अधिकार आयोगलाई बाँध्न खोजिएको छ, त्यस विपरीत प्रेस काउन्सिलको हकमा सरकारले विदेशी व्यक्ति तथा सङ्घ संस्थाबाट सहायता लिनका लागि सरकारसँग अनुमति लिन नपर्ने व्यवस्था राखिदिएको छ। विधेयकले लाखौंको सजाय र कारबाही सिफारिस गर्न सक्ने व्यवस्था प्रस्ताव गरेको भए पनि प्रेस काउन्सिलको अध्यक्ष हुने व्यक्तिको योग्यता भने स्नातक तहमा सीमित गरिदिएको छ।
गलत समयमा यो विधेयक ल्याउन खोजियो। दोस्रो, गलत उद्देश्यले यो विधेयक ल्याउन थालियो। तेस्रो, यसको कन्टेन्ट पनि एउटा स्तरीय रूपमा मलाई लाग्छ सोचेर नसोचेर, जानेर अथवा नजानेर के हो, कन्टेन्ट यो मिडियाको फ्रिडमलाई चाहिँ कर्टेल गर्ने किसिमको र मिडियामा अहिले जुन भइरहेको स्तरीयता छ, निष्पक्षता छ, त्यसलाई असर पार्ने किसिमको के हो भने एउटा डरले अर्को ठुलो ठुलो चाहिँ नै क्षति हुने गरी ल्याएको देखिन्छ। नेपालको मिडिया जगत भनौँ न, यसमा सबै किसिमको print media, broadcasting media, online media भनौँ, अनि त्यसपछि सोसियल मिडिया, यी सबैमा के चाहिँ देखिया छ भने केही न केही स्तरीयताभन्दा अलिकति कम अथवा स्तरीयता खस्केको पक्का पनि हो।
अहिले काउन्सिलमा सर्वोच्च अदालतका अवकाशप्राप्त न्यायाधीश वा वरिष्ठ अधिवक्ता वा पत्रकारिताका क्षेत्रबाट विशिष्ट योगदान पुर्याएको व्यक्तिलाई अध्यक्ष बनाउन सकिने प्रावधान विद्यमान छ। तर प्रस्तावित विधेयक जस्ताको त्यस्तै पारित भएमा मिडिया काउन्सिल एउटा सरकारी कार्यालयका रूपमा मात्रै सीमित हुने अवस्था छ, जसमा तालुक मन्त्रालयको भूमिका बढी हाबी हुने देखिन्छ। हालको प्रेस काउन्सिल ऐनमा प्रतिनिधि सभाबाट सभामुख र राष्ट्रिय सभाबाट अध्यक्षले मनोनित गरेको व्यक्ति सदस्य हुने व्यवस्था छ। तर प्रस्तावित विधेयकमा अध्यक्ष सरकारले तोक्ने अनि सदस्यहरू मन्त्रालयले तोक्ने व्यवस्था गरिएको छ। 9 सदस्यीय काउन्सिलमा 6 जना सदस्य मन्त्रालयबाटै नियुक्त हुनेछन् अनि 1 जना सोही मन्त्रालयले तोकेको राजपत्र अङ्कित प्रथम श्रेणीका अधिकृत हुने व्यवस्था छ र 1 जना पत्रकार महासङ्घको अध्यक्ष त्यहाँ सदस्य रहने व्यवस्था प्रस्ताव गरिएको छ। हालको प्रेस काउन्सिल ऐनमा रहेको स्वस्थ पत्रकारिताको विकास, आचार संहिता बनाउने, सरकार र प्रेसबीच सहजीकरण गर्ने, सार्वजनिक नैतिकता कायम गर्ने र प्रेस स्वतन्त्रता र पत्रकारिताको मर्यादामा हस्तक्षेप हुन नदिने जस्ता उद्देश्यहरू यो विधेयकबाट हटाइएको छ, जुन विधेयक तत्काल फिर्ता लिन सरकारलाई अहिले चौतर्फी दबाव परेको छ। विज्ञहरूका अनुसार सरकारले ल्याएको नयाँ विधेयकमा प्रेस स्वतन्त्रतामा हस्तक्षेप हुन नदिने र पत्रकारिताको मर्यादा कायम राख्न प्रयत्नशील रहने भन्ने महत्त्वपूर्ण विषय पनि हटाइएको छ र सरकारले चाहेमा जुनसुकै बेला प्रेस काउन्सिलका अध्यक्ष र सदस्यहरूलाई हटाउन सक्छ भन्ने प्रावधान थपिएको छ। यसले अहिलेसम्म अर्धन्यायिक निकायका रूपमा रहेको प्रेस काउन्सिल नयाँ विधेयक सँगसँगै खारेज हुने सम्मको अवस्थामा पुग्न सक्छ। यही प्रावधानका कारण आन्दोलित पत्रकार महासंघले मिडिया काउन्सिल सम्बन्धी विधेयक तत्काल खारेज गर्न सरकारलाई र दलहरूलाई चरणबद्ध दबाव दिइराखेको छ। यही बहस र विवादकै बीचमा राष्ट्रपति विद्यादेवी भण्डारीले विवादास्पद विधेयकमा राखिएका प्रावधानमाथि छलफल सुरु गरेकी छन्। संसदले निर्माण गरिराखेको कानून र प्रमाणीकरणका लागि शीतल निवासमा धमाधम पुगिराखेका विधेयकका सन्दर्भमा अधिकारकर्मी र सञ्चारकर्मी लगायतले सडक आन्दोलन सुरु गरेपछि राष्ट्रपति भण्डारीले कानुनी पृष्ठभूमिका सांसदहरूसँग प्रारम्भिक छलफल गरेर प्रमाणीकरणका लागि शीतल निवासमा पुगिसकेको राहदानी विधेयक 2075 पुनर्विचारका लागि फिर्ता गरिएकी छिन्। बन्दै गरेको नेपाल मिडिया काउन्सिल सम्बन्धी कानुन संशोधन र एकीकरण गर्न बनेको विधेयक एवं राष्ट्रिय मानवाधिकार आयोग ऐन 2068लाई संशोधन गर्न बनेको विधेयकबारे पनि राष्ट्रपतिले चासो राखेको बताइन्छ। सरकारले राहदानी विधेयक 2075 संविधानको धारा 111को 5 अनुसार प्रमाणीकरणका लागि शीतल निवासमा पठाएको थियो। संविधानको यो धारामा 2 महिनाभित्र राष्ट्रिय सभाबाट विधेयक फिर्ता नआएमा प्रतिनिधि सभाले सोझै विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गर्न सक्ने भन्ने व्यवस्था छ।
संविधानको धारा 113 अनुसार यस्ता विवादित विधेयकमा रहेका प्रावधानप्रति चित्त नबुझेमा स्वविवेकी अधिकार प्रयोग गरेर विधेयक पुनर्विचारका लागि पुनः संसदमा पठाउन सक्ने अधिकार पनि राष्ट्रपतिमा सुरक्षित छ। जुन अधिकार प्रयोग गरेर यसअघि तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवले एउटा विधेयक यसै गरी फिर्ता गरिदिएका थिए। विद्यादेवी भण्डारी राष्ट्रपति बनेपछि प्रमाणीकरणका लागि शीतल निवासमा पठाइएको विधेयक फिर्ता भएको चाहिँ यो पहिलो पटक हो।
संघीय संसदमा दर्ता भएको मिडिया काउन्सिल सम्बन्धी विधेयकमा प्रेस काउन्सिलबाट जारी आचार संहिता विपरीत कुनै सामग्री प्रकाशन वा प्रसारण गरेको कारण कुनै व्यक्ति वा संस्थालाई क्षति पुगेमा काउन्सिलले मनासिब क्षतिपूर्ति भराइदिन सक्ने र आचार संहिता उल्लङ्घनमा कारबाही भएपछि पुनः अन्य कानुन बमोजिम कारबाही हुन सक्ने व्यवस्था प्रस्तावित छ। विवादित यो विधेयकमा लाखौंको सजाय र कारबाही सिफारिस गर्न सक्ने व्यवस्था प्रस्ताव गरे पनि प्रेस काउन्सिलको अध्यक्ष हुने योग्यता भने स्नातक तहमा सीमित गरिएको छ। हाल काउन्सिलमा सर्वोच्च अदालतका अवकाश प्राप्त न्यायाधीश वा वरिष्ठ अधिवक्ता वा पत्रकारिता क्षेत्रबाट विशिष्ट योगदान पुर्याएका व्यक्ति अध्यक्ष हुने प्रावधान छ। त्यसैले विज्ञहरूले नयाँ व्यवस्था कार्यान्वयनमा आएमा मिडिया काउन्सिल एउटा सरकारी कार्यालयका रूपमा मात्रै रहने बताइरहेका छन्, जसमा तालुक मन्त्रालयको भूमिका हावी हुनेछ। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आज हामी सरकारले तयार पारेको मिडिया काउन्सिल विधेयक र विधेयकमा रहेका केही आपत्तिजनक प्रावधानको विषय केलाइरहेका छौँ। प्रस्तावित विधेयकमा अध्यक्ष सरकारले, सदस्यहरू मन्त्रालयले तोक्ने व्यवस्था गरेको छ। 9 सदस्यीय काउन्सिलमा 6 जना सदस्य मन्त्रालयले नियुक्ति गर्नेछन्, एकजना मन्त्रालयले नै तोकेको अधिकृत हुनेछन् र अर्को एकजना पत्रकार महासङ्घको अध्यक्ष रहने व्यवस्था गर्न खोजिएको छ, जसप्रति पत्रकार महासङ्घको आपत्ति जनाइरहेको छ। जबकि हालको प्रेस काउन्सिल ऐनमा प्रतिनिधि सभाका सभामुख र राष्ट्रिय सभाबाट अध्यक्षले मनोनित गरेको व्यक्ति सदस्य रहने व्यवस्था छ। यति मात्र होइन, हालको प्रेस काउन्सिल ऐनमा रहेको स्वस्थ पत्रकारिताको विकास, आचार संहिता बनाउने, सरकार र प्रेसबीच सहजीकरण गर्ने, सार्वजनिक नैतिकता कायम गर्ने र प्रेस स्वतन्त्रता र पत्रकारिताको मर्यादामा हस्तक्षेप हुन नदिने उद्देश्य समेत हटाउन खोजिएको छ। यस्तो अवस्थामा विज्ञहरूले यो विधेयकका प्रावधान संविधान प्रदत्त अधिकार प्रतिकूल रहेकाले सच्याउन माग गरिरहेका छन्।
ती सबै पत्रकारितामा आचार संहिताले बाँध्छ। आचार संहिता अनुगमन गर्ने प्रेस काउन्सिल बनाइँदैछ भने त्यो प्रेस काउन्सिल त छँदै थियो, त्यसलाई त्यसैका लागि चाहिँ सशक्त बनाइदिनु पर्ने ठाउँमा मिडिया काउन्सिल ल्याउनु पर्यो किन? त्यो काहीँ परिभाषितै गर्न नसक्ने चिज किन लिएर आउनु पर्यो? एउटा कुरा आजसम्म 2049 सालदेखि अहिलेसम्म 3-4 पटक मिडिया सम्बन्धी अथवा प्रेस सम्बन्धी सुझाव दिन सरकारले आयोग बनायो, समितिहरू बनायो, कार्यदलहरू बनायो। त्यहाँ व्यापक रूपमा पत्रकारहरूले, अरूहरूले पनि, विज्ञहरूले प्रशस्त छलफल गरे। कसैले पनि मिडिया काउन्सिल बनाउनुपर्छ यो मुलुकमा भनेर सिफारिस गरेका छैनन्। स्वयं अहिलेको सरकारले 2073 साल साउनमा स्वीकृत गरेको पछिल्लो आम सञ्चार नीतिमा पनि प्रेस काउन्सिललाई समय सापेक्ष पार्ने भनिएको छ। अब कहाँबाट आयो मिडिया काउन्सिल, एकाएक कहाँबाट फुर्यो? न कुनै पत्रकारले माग गरेको छ, न कसैले सुझाव दिएको छ। यो मुलुकको कसैलाई वास्तै नगरिकन आचार संहिता पालना, आचार संहिता भनेको व्यक्तिले आफैले आफैलाई बनाएर लागू गर्ने कुरा हो। त्यो त्यसमा अनि सरकार आएर तिमीहरू यसो गर उसो गर भनेर सिकाउने हो भने त्यसले समस्या पैदा गर्छ। त्यो त लागू त हुनै सक्दैन। त्यो मिडिया काउन्सिल, त्यस्तो मिडिया काउन्सिललाई कसैले मान्यतै दिँदैन पत्रकारले भोलिका दिनमा, तर समस्या त पैदा गरिदिने भयो नि त। त्यस कारणले अहिले प्रश्न उठाउनु परेको, विरोध गर्नु परेको कुरा हो। समग्रमा मिडिया काउन्सिलको यो कन्सेप्ट नै अग्राह्य छ, यो अवधारणा नै जरुरतै छैन यो।
अवधारणा नै मिलेन।
र अब अहिलेको प्रेस काउन्सिलका कमी कमजोरी सच्याउन खोजेको हो भने प्रेस काउन्सिल ऐनमा संशोधन गर्दै भइहाल्यो त। त्यसपछि त्यो त इतिहास बोकेको संस्था हो त, त्यो अर्को हाम्रो आफ्नै संस्था हो नि त। त्यो चाहिँ पत्रकारहरूले त्यहाँ बसेर धेरै त्यसलाई परिपक्व बनाइसकेका छन् नि त। अहिलेको आवाज त्यो हो,
भनेको जरिवानालाई पनि जुन कारवाही पनि प्रस्ताव गरिएको छ नि,
त्यो 100% अग्राह्य हो। त्यो कहिले पनि आचार संहिताको कुरा गर्नेले जरिवाना, कैद, सजाय भन्ने कुरा गर्दैन कहिले पनि। आचार संहिता भनेको आचरणसँग गाँसिएको कुरा हो, त्यो अपराधको कुरो गरे होइन। अपराधको बेलामा स्वत स्वाभाविक रूपमा कानुनले काम गर्छ, कानुन त्यहाँ परिचालित भइहाल्छ नि। आचार संहिताको आधारमा कसैले आचार संहिता उल्लङ्घन गरेको आधारमा लगेर थुन्छु, तँलाई जरिवाना गर्छु भन्नु यो संसारभरि नमिल्ने कुरा हो। यो चाहिँ नेपालको मान्यतामा, नेपालको पत्रकारिताको हिसाबमा त यो मान्नै मान्दैन हो। पत्रकारले गल्ती गर्यो भने पत्रकारलाई दण्डित गर्नुपर्छ, तर त्यसका लागि आचार संहिता उल्लङ्घन गरेको आधारमा होइन, कानुन उल्लङ्घन गरेको आधारमा दण्डित गर्नुपर्छ। उनीहरूले कानुन उल्लङ्घन, पत्रकारले आचार संहिता उल्लङ्घन गरेकोमा प्रेस काउन्सिलले उनीहरूलाई दण्डित गर्छ, तर त्यो के हुन्छ, आचरण समिति दण्डित हुन्छ, उसलाई सुधार्ने प्रयत्न गर्छ, तिमीले अब आइन्दा यस्तो गल्ती नगर भनेर उसलाई गल्ती नगराउनको लागि प्रयत्न गर्छ। फरक छ। आचार संहिताकै परिपालना गराउने संस्थालाई नै एउटा प्रशासन कार्यालय, प्रहरीले जस्तो अथवा प्रमुख जिल्ला अधिकारीले जस्तो, अब अदालत पनि छैन त त्यहाँ त्यस्तो जरिवाना गर्ने, दण्ड गर्ने त तर्साको भरमा पत्रकारिता सुध्रिन्छ कहिले? त्यो त तर्साउने कुरा भयो, त्यो होइन, त्यो बाटो नै होइन। त्यो त्यसरी सोच्नु नै त्यो त्रुटिपूर्ण छ। त्यो चाहिँ
समाधान के हुन सक्छ त यसमा?
समाधान अहिले पनि यो मिडिया काउन्सिल विधेयक यो जरुरी नै छैन। यसलाई कसैले पनि, कुनै पत्रकारले, कुनै विज्ञले, पत्रकारिताको प्रोफेसरले, कुनै कानुनको विज्ञले यसलाई पुष्टि गरेका छैन, कसैले पनि यसलाई मान्यता दिन सकेका छैन। त यो सरकारको तर्फबाट जुन किसिमले बल जफ्ती एकोहोरो लिएर आएको छ, ठिक छ, अब दुई तिहाईको बहुमतको आधारमा व्हिप लगाएर जबरजस्ती पास गरिन्छ नै भने पनि यो काउन्सिलले लागू गर्ने आचार संहिता, यसले गर्ने कुरा भोलि लागू हुन, यही समाजमा लागू हुन सम्भव छैन। नेपाली प्रेसले त्यसलाई स्वीकार गर्न सक्ने अवस्थै छैन। त्यस कारणले यसलाई खुरुक्क जुन बाटोबाट ल्यायो त्यही बाटोबाट फिर्ता गर्नुहोस् अथवा फेरि छलफलमा राख्नुहोस्। पब्लिकमा कमसेकम यत्रो प्रेस जगत छ, उसलाई गभर्न गर्ने, उसलाई अनुशासनमा राख्ने कुरा उसलाई थाहै नदिकन, उसँग छलफलै नगरिकन ल्याइदिने त्यो त भएन त्यो बाटोमा। ठिक छ नि, भोलि पत्रकारहरूले, पत्रकार महासङ्घले छलफल गराउला, अरू अरूले गराउला, मिडिया काउन्सिल बनाउनु यस कारणले जरुरी छ भन्ने कुरा पुष्टि भयो भने बनाए हुन्छ। तर अहिले यो मन्त्रीले आफू खुसी अथवा आफ्नो कुनै एउटा अज्ञात उद्देश्यको निम्ति केही कारणका लागि चाहिँ उहाँले ल्याएको यसरी विधेयक चाहिँ ऐन बन्नु हुँदैन। यो चाहिँ यसै लहै लहैमा मुलुक अथवा हाम्रो संसद त्यसको लहै लहैमा लाग्नु हुँदैन, त्यसको पछाडि लाग्नु हुँदैन। यसलाई अहिले जहाँ पुगेको छ त्यहीँ रोकिदिनुपर्छ।
Yes, thank you.
विज्ञहरूका अनुसार सरकारले ल्याएको नयाँ विधेयकमा प्रेस स्वतन्त्रतामा हस्तक्षेप हुन नदिने र पत्रकारिताको मर्यादा कायम राख्न प्रयत्नशील रहने भन्ने महत्त्वपूर्ण विषय समेत हटाइएको छ। सरकारले चाहेमा जुनसुकै बेला प्रेस काउन्सिलका अध्यक्ष र सदस्यलाई हटाउन सक्ने प्रावधान थपिएको छ। यसले हाल अर्धन्यायिक निकायका रूपमा रहेको प्रेस काउन्सिल विधेयक जस्ताको त्यस्तै पारित भएमा यो प्रभावहीन हुनेछ र मन्त्रालयको एउटा शाखा जस्तो मात्रै बन्ने अवस्था आउनेछ। त्यसैले पनि पत्रकार महासङ्घसहित अधिकारकर्मी, नागरिक अगुवा र कानुन तथा संविधानविदले मिडिया काउन्सिल सम्बन्धी विधेयक तत्काल खारेज गर्न दबाब दिइरहेका छन्। जुन अभियानमा सरकारभित्रै रहेको दलका नेता र सरकार बाहिर रहेका दलहरूले ऐक्यबद्धता जाहेर गरेका छन्। यो परिस्थितिमा सरकार पनि अहिले दबाब संशोधन नगरेर अघि बढ्न नसक्ने अवस्थामा पुगेको छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।